विद्यार्थी आन्दोलन एक प्रकारले अनुरासबीको नेतृत्वमा अगाडि बढ्यो र त्यसलाई पार्टी आन्दोलनसँग जोड्ने कडीका रूपमा भूमिगत कालदेखि नै विभिन्न अभ्यासहरू हामीले गर्दै आयौँ। त्यो अभ्यास अन्तर्गत विद्यार्थीहरूका बीचमा युथ लिग गठन गर्ने परम्परा थियो, जसले विद्यार्थीलाई क्रमशः पार्टीतिर प्रवेश गराउने ढोका खोल्दथ्यो। क्याम्पस क्याम्पसमा हामीले युथ लिग गठन गर्दथ्यौँ र त्यसलाई संयोजन गर्ने हिसाबले लिडिङ युथ लिग भनेर चाहिँ बनाउने गर्दथ्यौँ। पछि जब पार्टी खुला भयो, हामीले त्यो ढाँचालाई बदल्यौँ, बदलेर विशेष कमिटीको व्यवस्था गऱ्यौँ। त्यो विशेष कमिटीको व्यवस्था गर्ने क्रममा चाहिँ विद्यार्थी विशेष जिल्ला कमिटी उपत्यका अन्तर्गत गठन गरियो र त्यसको अध्यक्षका रूपमा झन्डै 3 वर्ष जति मैले काम गरेँ। समय धेरै बितिसकेको छ र विभिन्न अभ्यासहरू भए र पछिल्ला दिनहरूमा चाहिँ यो कमिटीको आवश्यकता रहन्छ कि रहँदैन भन्ने कुरामा पनि छलफल बहस चल्यो, तर हामीले यसलाई निरन्तरता दिँदै आइरहेका छौँ। र पछिल्लो समय नेकपा गठनका समयमा विद्यार्थी विशेष जिल्ला कमिटी युवा विद्यार्थी विशेष जिल्ला कमिटीमा रूपान्तरित भयो र अहिले हामी त्यही अभ्यास गर्दैछौँ। तर युवाहरूलाई कसरी सङ्गठित गर्ने भन्ने कुरामा कुनै स्पष्टता नहुँदाखेरि चाहिँ विद्यार्थी चाहिँ बढी सङ्गठित हुने, युवाहरू चाहिँ सङ्गठित यो कमिटी अन्तर्गत नभइरहेको अवस्था छ। र खास गरी उपत्यकामा बाहिरबाट आउने विद्यार्थीहरूको सङ्ख्या र बाहिरबाट आउने युवाहरूको सङ्ख्या जो पेसा व्यवसायका लागि आउने गर्नुहुन्छ उल्लेख्य छ। जो यहाँ घर भएकाहरू हुनुहुन्छ, यहाँको मतदाता हुनुहुन्छ, यहाँकै भूगोलको पार्टी कामसँग जोडिनुहुन्छ, त्यसर्थ उहाँहरूलाई विशेष कमिटीको आवश्यकता पर्दैन। तर जो यहाँको मतदाता हुनुहुन्न तर यहाँ लामो समयदेखि बसिराख्नु भएको छ र यहाँको पार्टी गतिविधिमा जोडिने माध्यम के हो त भन्दाखेरि भूगोलको कमिटीले मतदाता नभएकाहरूलाई त्यति वास्ता पनि गर्दैन। त्यस्तो अवस्थामा चाहिँ के गर्ने भन्ने सन्दर्भमा पार्टीले भूगोलको मतदाता नरहेकाहरूका सन्दर्भका बारेमा विशेष कमिटीको प्रबन्ध गरेका छ। त्यो हिसाबले चाहिँ चारवटा विशेष कमिटीहरू छन्। बुद्धिजीवीहरूका बीचमा पेसागत विशेष जिल्ला कमिटी, पेसा व्यवसायमा रहेकाहरूका सन्दर्भमा हामीले बनाएका छौँ। अर्को व्यवसाय गर्नेहरूका बीचमा एउटा विशेष जिल्ला कमिटी बनेको छ, मजदुरहरूका बीचमा विशेष जिल्ला कमिटी बनेको छ र युवा र विद्यार्थीका लागि भनेर यो जिल्ला कमिटी रहेको छ। वास्तवमा यो जिल्ला कमिटी नेतृत्व विकासको एउटा फ्याक्ट्री जस्तो हो। विद्यार्थी आन्दोलनबाट अगाडि बढिरहेका र भविष्यको राजनीतिक आन्दोलनको नेतृत्व गर्ने सामर्थ्य निर्माण गर्ने एउटा कारखानाका रूपमा यसलाई लिनुपर्दछ भन्ने मलाई लाग्दछ। त्यो हिसाबले हामीले पार्टी राजनीतिमा सफल हुनका लागि चाहिने सबै प्रकारका विशेषताहरू यो कमिटीका माध्यमबाट प्राप्त गर्नुपर्दछ, ताकि यहाँबाट बिदा भइसकेपछि ऊ जहाँ गए पनि एउटा प्रभावकारी नेतृत्वका रूपमा आफूलाई स्थापित गर्न सकोस्। त्यो हिसाबले आफूलाई विकास गर्ने एउटा प्लेटफर्मका रूपमा यो कमिटीलाई विकास गर्नुपर्दछ। तर पछिल्ला दिनहरूमा जुन हिसाबले काम हुनुपर्दथ्यो त्यो भइरहेको अवस्था छैन। जति बेला विद्यार्थी विशेष जिल्ला कमिटी प्रभावकारी थियो त्यति बेला अनुरासभ्य पनि यति ज्यादा प्रभावकारी थियो कि वास्तवमा भन्नुहुन्छ भने अनुरासभ्य के बोल्दछ भन्ने खालको कुरा चाहिँ देशभरिको चासोको विषय हुने गर्दथ्यो। त्यो सामर्थ्य कहाँबाट प्राप्त हुन्थ्यो त भन्दाखेरि विद्यार्थी विशेष जिल्ला कमिटीमा हुने वैचारिक राजनीतिक छलफलका माध्यमबाट अनुरासभ्यले त्यो तागत र त्यो सामर्थ्य प्राप्त गर्दथ्यो, जसका आधारमा अनुरासभ्यका नेता कार्यकर्ताहरू हरेक मामिलामा योग्य र क्षमतावान नेता र कार्यकर्ताहरूका रूपमा देखा पर्दथे। म तपाईँहरूलाई सुनाउन चाहन्छु, म जति बेला अनुरासभीको अध्यक्ष थिएँ, त्यति बेलाको नेतृत्व एक हिसाबले भन्नुहुन्छ भने अपवादका रूपमा एकाध मान्छेहरू बिग्रिए होलान्, तर प्राय सबै मान्छेहरू समाजका कुनै न कुनै क्षेत्रमा नेताकै रूपमा स्थापित छन्। चाहे उनीहरू सामाजिक क्षेत्रमा जाउन्, चाहे प्राज्ञिक क्षेत्रमा जाउन्, चाहे राजनीतिक क्षेत्रमा जाउन्, उनीहरू कुनै पनि ठाउँमा चाहिँ पछुवा होइन, अगुवाका रूपमा, नेतृत्वकर्ताका रूपमा स्थापित भएको देखिन्छ। तपाईहरुले 47 पछाडिको चाहिँ अखिलको नेतृत्व को को थियो भनेर हेर्नुभयो भने, ती कहाँ छन् भनेर हेर्नुभयो भने स्वाभाविक रूपमा त्यो समयको नेतृत्व हरेक ठाउँमा चाहिँ एउटा प्रभावकारी भूमिका खेल्न सक्ने हैसियतमै छ भन्ने कुरा स्पष्ट हुन्छ। त्यस अर्थमा मैले तपाईहरुका बीचमा राख्न चाहेको के हो त भन्दाखेरि अब हामी आन्दोलनको कार्यदिशामा परिवर्तन आइरहेको छ भन्ने कुरा गर्दछौँ भने यो बदलिएको कार्यदिशालाई कार्यान्वयन गर्न सक्ने सक्षम जनशक्ति उत्पादन कहाँबाट गर्ने? हामी भन्दछौँ अधिकारमुखी आन्दोलनको समय सकियो, अब विकास र समृद्धिको यात्रा अगाडि बढाउनु पर्नेछ। त्यो यात्राका लागि कस्तो प्रकारको राजनीतिक जनशक्तिको आवश्यकता पर्दछ, कस्तो प्रकारको नेतृत्वको आवश्यकता पर्दछ, त्यो नेतृत्व विकासको आधार कसले तयार गर्दछ भनेर भन्दाखेरि स्वाभाविक रूपमा पार्टीका लागि युवा विद्यार्थीहरूलाई नेतृत्वका रूपमा विकास गर्ने ठाउँ यो कमिटी बन्न सक्दछ। यदि हामी वैचारिक रूपमा, साङ्गठनिक रूपमा, अभियानका रूपमा यसलाई व्यवस्थित ढङ्गले परिचालित गर्ने खालको काम गर्ने हो भने यो नेतृत्व विकासको एउटा महत्त्वपूर्ण थलोको रूपमा यसलाई विकसित गर्न सकिन्छ, स्थापित गर्न सकिन्छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। खास गरी नेपालको राजनीतिमा आइरहेका बदलावहरू वा चुनौतीहरूका बारेमा जुन हिसाबले युवाहरूका बिचमा छलफल र बहसहरू हुनुपर्दथ्यो त्यो नहुँदाको परिणाम के भइरहेको छ भनेर भन्दाखेरि आज सोसल मिडियामा आउने दूषित विचारहरूबाट आजको युवा पुस्ता सबभन्दा ज्यादा दिग्भ्रमित भइरहेका छ। पछिल्लो समय मान्छेहरू सबभन्दा धेरै चर्चा गर्ने गर्दछन् बङ्गलादेशको घटना भनेर भन्ने गर्दछन्। के बङ्गलादेशको घटनाबाट बङ्गलादेश सही बाटोमा जाँदैछ? होला, त्यहाँका शासकहरूका कार्य सम्पादन प्रक्रियामा केही कमजोरीहरू थिए, अवश्य रहे होलान्, तर आज जुन दिशातर्फ बङ्गलादेश जान खोजिरहेको छ त्यसले बङ्गलादेशलाई सही बाटोमा अगाडि बढाउँछ कि पछाडि धकल्दछ भन्ने खालको कुरामा चाहिँ वास्तवमा भन्नुहुन्छ भने बङ्गलादेश सही बाटोमा जाँदैछ भन्ने कुरा चाहिँ देखिँदैन। त्यसले बङ्गलादेशलाई जातीय अतिवादतर्फ, धार्मिक अतिवादतर्फ, अस्थिरतातर्फ, द्वन्द्वतर्फ, घृणाको राजनीतितर्फ र समग्रतामा समाजलाई कलहतर्फ, द्वन्द्वतर्फ धकेल्ने खालकै काम गर्दछ भन्ने कुराका सङ्केतहरू देखा परिरहेका छन्। म तपाईँहरूका बिचमा के भन्न चाहन्छु भन्दाखेरि विकास र समृद्धिले मात्रै जनतालाई सन्तुष्ट पार्न नसकिँदो रहेछ भन्ने कुराको एउटा दृष्टान्त बङ्गलादेश भन्न पुगेको छ। म तपाईँहरूलाई सुनाउन चाहन्छु, पछिल्लो एक दशकमा दक्षिण एसियामा मात्रै होइन, विश्व स्तरमा सर्वाधिक तीव्र गतिमा विकास गरेको मुलुकका रूपमा हामी बङ्गलादेशलाई देख्दछौँ। आर्थिक विकासका दृष्टिकोणले बङ्गलादेश गएको दशकमा उल्लेख्य प्रगति गर्ने राष्ट्रभित्र थियो। आर्थिक विकासका दृष्टिकोणले पनि बङ्गलादेश गएको दशकमा राम्रो पोजिसनमा थियो। भौतिक पूर्वाधारका दृष्टिकोणले भन्नुहुन्छ भने बङ्गलादेशले यो बिचका अवधिमा ठुला ठुला पूर्वाधार निर्माणमा चाहिँ महत्त्वपूर्ण सफलता हासिल गरेको हामी देख्दछौँ। तर पनि सामान्य एउटा विषयको असन्तुष्टिले त्यति महत्त्वपूर्ण भूमिका निर्वाह गरेको सरकार अपदस्थ हुने स्थिति उत्पन्न भयो। वास्तवमा त्यसले बङ्गलादेशको भविष्यलाई सुरक्षित गरिरहेको छ कि बङ्गलादेशको भविष्यलाई अन्धकारमा पुर्याइरहेको छ भन्ने कुराको विश्लेषण गर्ने सामर्थ्य त्यहाँका युवा र विद्यार्थीहरूमा तयार नभएको देखियो। किन त्यस्तो स्थिति उत्पन्न भयो भनेर भन्दाखेरि विद्यार्थीहरूका बिचमा पर्याप्त मात्रामा राजनीतिक विमर्श नहुँदाको परिणाम सामाजिक सञ्जालमा गरिने प्रोभोकेसनहरू चाहिँ विद्यार्थीहरूको प्रभावको कारण बन्न पुगेका देखियो। र आज सूचना प्रविधिलाई एक प्रकारले भन्नुहुन्छ भने गलत तत्त्वहरूले आफ्नो भेस्टेड इन्ट्रेस्टका लागि प्रयोग गरिराखेका छन्। के होइन भने सूचना प्रविधि आम जनताको हतियार हो भन्ने अर्थमा हामीले बुझ्न थाल्यौँ भने त्यो हाम्रो बुझाइ गलत हुन्छ। सूचना प्रविधिले आम जनतालाई शक्तिशाली अवश्य बनाएको छ, तर त्योभन्दा शक्तिशाली को भएका छन् त भन्दाखेरि समाजमा अस्थिरता सिर्जना गर्ने सङ्गठित र शक्तिशाली समूहहरू आफ्नो उद्देश्य अन्तर्गत समाजलाई भड्काउने कुराहरूमा चाहिँ सूचना प्रविधिका प्रयोगका माध्यमबाट सफल हुने गरेका छन्। त्यस अर्थमा हामी सूचना प्रविधिका माध्यमबाट जुन प्रकारका विचारहरू सम्प्रेषण भएका छन् त्यसले समाजलाई स्वतः सही बाटोमा अगाडि बढाउँदछ भन्ने कुरा सत्य हुँदैन भन्ने कुरालाई बुझ्नु जरुरी छ भन्ने मलाई लाग्दछ। यद्यपि त्यसलाई सही ढङ्गले प्रयोग गर्न सक्ने हो भने फेरि त्यो आम नागरिकहरूलाई त्यसले शक्तिशाली बनाउँछ। कसरी प्रयोग गर्ने भन्ने प्रश्न महत्त्वपूर्ण प्रश्न हो। सूचना प्रविधिको प्रयोग कसरी गर्ने, सही ढङ्गले प्रयोग गर्यो आम जनतालाई त्यसले इम्पावर गर्दछ। सही ढङ्गले प्रयोग गर्न सकेन भने त्यसले आम मानिसहरूको सकारात्मक चिन्तनलाई, सकारात्मक सोचलाई, सकारात्मक गन्तव्यलाई त्यसले दिग्भ्रमित पार्ने खतरा रहन्छ। त्यस अर्थमा हामी हाम्रो समाजकै सन्दर्भको कुराकानी गर्ने हो भने हामी सूचना प्रविधिलाई सही ढङ्गले प्रयोग गर्ने कुरामा सफल देखिएका छैनौँ। यो चुनौतीलाई आजको युवा पुस्ताले सही ढङ्गले मनन गर्न सकेन भने उसले चाहेको सकारात्मक समाज निर्माण गर्न सकिँदैन भन्ने कुरालाई बुझ्नु जरुरी छ। खास गरी हामी सूचना प्रविधिको सबभन्दा सशक्त माध्यमका रूपमा आज सोसल मिडियालाई लिने गर्दछौँ। सोसल मिडियाको प्रयोगकर्ताहरूले तपाईँहरूले अनुभव गर्नुभएको होला, तपाईँ के कुरा खोजी गर्नुहुन्छ त्यही कुरा ज्यादा उसले सम्प्रेषण गर्दछ। तपाईँ सकारात्मक चिज खोजी गर्नुहुन्छ, त्यसले सकारात्मक चिज तपाईँलाई प्रेसक्राइब गर्छ। तपाईँ नकारात्मक चिज खोजी गर्न थाल्नुहुन्छ, त्यसले नकारात्मक नकारात्मक चिज खोजेर पठाइदिन्छ। एउटा व्यक्ति कस्तो हुने भन्ने कुराको निर्धारण केले गर्दछ? त्यसले तपाईँको मनोविज्ञानलाई, हरेक मान्छेभित्र दुई प्रकारका मनोविज्ञानहरू हुन्छन्, पोजिटिभ मनोविज्ञान, नेगेटिभ मनोविज्ञान। यदि तपाईँको नेगेटिभ मनोविज्ञान आकर्षित भयो भने सूचना सञ्चारका माध्यमबाट तपाईँलाई त्यसले नेगेटिभ बनाउनका लागि यति धेरै सामग्री दिन्छ कि तपाईँ त्यसबाट बाहिर निक्लन सक्नुहुन्न। त्यसपछि तपाईँभित्रको जुन नकारात्मक मनोविज्ञान छ त्यो चाहिँ प्रभावशाली भएर जान्छ र समाजमा तपाईँको व्यक्तित्व पोजिटिभ होइन, नेगेटिभ व्यक्तित्वका रूपमा विकसित हुने खतरा रहन्छ। हेर्दाखेरि तपाईँ सूचना प्रविधिको प्रयोग गरे हो, तर कसरी प्रयोग गर्नुहुन्छ भन्ने कुराले तपाईँको व्यक्तित्व निर्माणमा त्यसले प्रभाव पार्दछ भन्ने कुरालाई बुझ्नु पर्दछ। त्यस अर्थमा आजका युवाहरू भविष्यमा आफ्नो कस्तो कस्तो व्यक्तित्व निर्माण गर्ने भन्ने कुराको हिजोको परम्परागत ढाँचाबाट मात्रै अगाडि बढेर चाहिँ व्यक्तित्व निर्माण हुनेवाला छैन। हिजोको सामाजिक व्यवस्था, परम्परा, रीतिथितिका आधारमा जुन प्रकारको व्यक्तित्वको निर्माणको बाटो थियो त्यो बाटो आजका सन्दर्भमा चाहिँ सहज र सम्भव छ कि छैन भन्दाखेरि सहज र सम्भव छैन। आजको बाटो, आजको तरिका भनेको चाहिँ भिन्न प्रकारको छ र त्यो तरिकाभित्र तपाईँले आफूलाई सही बाटोमा उभ्याउनका लागि गरिने प्रयासहरू, अभ्यासहरू कसैले न कसैले त सही तरिका सिकाउनु त पर्यो नि त। कसले सिकाउने? आजका युवाहरूलाई सही तरिका सिकाउने भनेको आजका युवाहरूका सङ्घ सङ्गठनहरूले नै हो। उनीहरूले नै सही बाटोमा डोर्याउने खालको काम गरे भने बल्ल युवाहरूलाई सही व्यक्तित्व निर्माण गर्ने आधारशिला प्राप्त हुन्छ र हामी कुनै बेला भन्न सक्नेछौँ, क्षितिज थेबेको नेतृत्वमा रहेको युवा सङ्घको नेतृत्व समाजका हरेक क्षेत्रमा चाहिँ योग्यतम नेतृत्वका रूपमा स्थापित भएको छ भनेर गर्व गर्न पाउनेछौँ। र हामी भन्न सक्नेछौँ, समीक बडालको नेतृत्वमा रहेको अनुरासभीको नेतृत्व सही प्रकारको दृष्टिकोणका कारणले गर्दाखेरि एक दशक पछाडि समाजका हरेक महत्त्वपूर्ण ठाउँहरूमा स्थापित हुन सफल भएका छन्, किनकि त्यति बेला अखिलको नेतृत्वले सही प्रकारको दृष्टिकोणका आधारमा युवाहरूको व्यक्तित्व निर्माणका लागि जुन प्रकारको भूमिका खेलेको थियो त्यसको परिणाम एक दशक पछाडि देखिएको छ भन्ने कुरा हामी गर्वका साथ भन्न सक्नेछौँ। र त्यो काम कसका माध्यमबाट भयो भनेर भन्दाखेरि युवा विद्यार्थी विशेष जिल्ला कमिटीले युवाहरूलाई वैचारिक राजनीतिक रूपमा सक्षम बनाउनका लागि खेलेको भूमिकाका कारणले नै यी संस्थाहरू प्रभावशाली बन्न सम्भव भयो भन्ने कुराको गर्व गर्ने आधार युवा विद्यार्थी विशेष जिल्ला कमिटीले प्राप्त गर्न सक्दछ। तर त्यसका लागि सङ्गठनका लागि सङ्गठन, कमिटीका लागि कमिटी बनाएर त मात्रै पुग्दैन। त्यही अनुसारको कार्ययोजना, त्यही अनुसारको पहलकदमी, त्यही अनुसारको विमर्शको आवश्यकता पर्दछ। मलाई विश्वास छ तपाईँहरू त्यो सङ्कल्प र अठोटका साथ यसलाई व्यवस्थित गर्ने काम अगाडि बढ्नुहुनेछ र त्यो सफलता प्राप्त गर्नुहुनेछ भन्ने विश्वास र अपेक्षा म तपाईँहरूका बिचमा राख्न चाहन्छु र शुभकामना पनि दिन चाहन्छु। अर्कोतिर यति बेला हामी इतिहासको यस्तो मोडमा छौँ जति बेला हामी मुलुकलाई कुन दिशातर्फ लिएर जाने भन्ने कुरामा एउटा गम्भीर बहस चलिराखेको छ। म धेरै चर्चा तपाईँहरूका बिचमा गर्न चाहन्न, एउटा मात्रै भन्न चाहन्छु। आज नेपालका प्रमुख राजनीतिक दलहरू जसले राजनीतिक परिवर्तनको आन्दोलनको नेतृत्व गरेर आए, अत्यन्त कठिन बलिदानीपूर्ण सङ्घर्षबाट आए, उनीहरूको समय सकियो भन्ने प्रकारको भाष्य खडा गर्ने कोसिस भइरहेको छ। पुरानाको समय सकियो, अब नयाँलाई मौका दिनुपर्दछ। सुन्दा त रमाइलो लाग्छ, तर हामी दुनियाँको विकास र समृद्धिको इतिहास पढ्ने हो भने के यो दृष्टिकोणका आधारमा कुनै देश बनेको छ? म मात्रै एक दुईवटा उदाहरण तपाईँहरूलाई सुनाउन चाहन्छु। विश्वको शक्तिशाली अमेरिका, के त्यहाँ नयाँ विचारको जन्म हुँदै गर्दैन? हुन्छ, तर त्यो नयाँ विचार उनीहरूले नयाँ पार्टी खोल्ने कुराका लागि प्रयोग गर्दैनन्, गर्छन्। सयौँ वर्षदेखि त्यहाँ प्रमुख रूपमा दुईटा पार्टी अमेरिकी राजनीतिको प्रतिस्पर्धी नेतृत्वकर्ता पार्टीका रूपमा छन्। एउटा पार्टी डेमोक्रेटिक पार्टी, अर्को रिपब्लिकन पार्टी। कहिले कसैले नेतृत्व गर्छ, कहिले कसैले नेतृत्व गर्छ। नीतिको विकल्प पनि तिनै पार्टीभित्र खोज्दछन्, नेतृत्वको विकल्प पनि तिनै पार्टीभित्र खोज्दछन्। अमेरिकी जनताले पुराना पार्टीको युग सकियो, नयाँ पार्टी चाहियो भनेर कहिले भनेका छैनन्। त्यस अर्थमा उनीहरूले प्रगति गरेका छन्, दुनियाँको शक्तिशाली राष्ट्र बनेका छन्। संसदीय प्रजातन्त्रको जननी भन्ने ब्रिटेनको कुराकानी गर्नुहुन्छ भने त्यहाँ औद्योगिक क्रान्तिको समयदेखि राजनीतिक दलहरू अस्तित्वमा आए, जसलाई हामी युरोपेली क्रान्ति भन्छौँ। त्यति बेलादेखि राजनीतिक दलहरू अस्तित्वमा रहे र त्यति बेलादेखि त्यहाँ दुईवटा पार्टी, लेबर पार्टी र कन्जर्भेटिभ पार्टी, ब्रिटेनको इतिहासको निर्माताका रूपमा रहेका छन्। आज पनि तिनै पार्टीहरू ब्रिटेनका प्रमुख पार्टीका रूपमा रहेका छन्। बेला बखत त्यहाँ पनि नयाँ विकल्पको चर्चा चल्ने गर्दछ, तर चाहिँ जनताले सदैव अस्वीकार गर्ने गरेका छन्। केही समय पानीको फोका जस्ता देखिन्छन्, अर्को चुनाव पछाडि हराउँछन्। र हाम्रै छिमेकमा समृद्धितर्फ हिँडिरहेका मुलुकहरूको सन्दर्भको चर्चा गर्ने हो भने म तपाईँहरूलाई भन्न चाहन्छु, हाम्रा छिमेकभित्र प्रगति कसले गर्यो भन्दाखेरि चीनले अभूतपूर्व प्रगति गर्यो भन्ने कथा सुन्छौँ। त्यहाँ लगातार 3 कार्यकाल एउटै व्यक्ति राष्ट्रपतिको नेतृत्वमा छन् र चीनले प्रगति गरेका छ। सत्य त यही हो। भारतले पनि प्रगति गरेका छ भनेर हामी सुन्ने गर्दछौँ। भारतमा लगातार 3 कार्यकाल एउटै व्यक्ति प्रधानमन्त्रीका रूपमा शासनमा छन्।